यहाँहरू सम्पूर्णमा नमस्कार। म चाहिँ आज ग्रामीण क्षेत्रको फोहोर व्यवस्थापन, खास गरी पहाडी र हिमाली क्षेत्रमा प्लास्टिक जन्य फोहोरहरूको कमजोर व्यवस्थापनका विषयमा चाहिँ भिडियो बनाउन गइरहेको छु। प्लास्टिक जन्य फोहोरहरूको कमजोर व्यवस्थापनले वातावरणमा मिथेन र कार्बन डाइअक्साइडको मात्रा बढाउँछ भन्ने कुरा हामीले चाहिँ सम्पूर्ण जनमानसमा एक खालको जनचेतना जोगाउनु जरुरी छ, जसका कारणले हावा, पानी र माटो सबै प्रदूषित बन्छ र यो जैविक विविधतामा चाहिँ एकदमै ह्रास आउँछ भन्ने कुरा पनि सम्पूर्ण नागरिकहरूमा, सम्पूर्ण समाजमा चाहिँ यसको चेतना फैलाउनु छ। यसका कारणले जलवायु परिवर्तनको अझै तीव्र रूपमा प्रभाव देखा पर्न सक्छ, जसका कारणले हाम्रो क्षेत्रमा पाइने बोट बिरुवाहरू र अन्य जैविक तत्त्वहरूको ह्रास हुँदै जानेछ र त्यसको उचित व्यवस्थापनका लागि सम्पूर्ण नागरिकहरूले आफ्नो तह र तब्काबाट चाँडोभन्दा चाँडो चाहिँ लागेर यो तदारुकता देखाएर चाहिँ यो व्यवस्थापन गर्नु जरुरी छ भन्न चाहन्छु। धन्यवाद।